नमन गर्दै अब भने पालो भएको छ कविसँग प्रत्यक्ष कुराकानी गर्ने। को हुनुहुन्छ, उहाँको परिचय हामी उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। आउनुहोस्, उहाँलाई मैले कार्यक्रममा जोड्न गइराखेको छु। हजुर नमस्कार, साहित्यिक अभिवादन छ हजुरलाई।
नमस्कार, म ललितपुर
राम्रै प्रष्ट सुन्नु भएको छ? हजुर प्रष्ट सुन्नु भइराखेको छ?
प्रश्न सुनेको छु।
आहा, स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा। हजुरको परिचय मैले दिनुभन्दा हजुरकै मुखारबिन्दुबाट दिन मैले उचित सम्झिएर यो परिचयको खण्ड हजुरमा नै छोड्न चाहे। आफ्नो परिचय दिएर अगाडि बढ्नुहोस् न।
म सजन थापा, ललितपुर मोडलबाट।
हजुर, के छ अनि हजुरहरूका कृतिहरू पनि प्रकाशित भएको बारेमा हामीलाई जानकार भएको थियो। यो प्रसङ्गमा जोड्दै जोड्दै हजुरले कुन कुन विधाहरूमा कलम चलाउनुहुन्छ, हजुरको पेसा के हो, शिक्षा के छ, यो बारेमा पनि अलिकति खुलाइदिनुहोस् न।
मैले चाहिँ बीएसम्म पढेँ र मैले चाहिँ गद्य विधामा कलम चलाएको र एउटा कविता सङ्ग्रह सपना अनि आफनाहरु भन्ने आजभन्दा 15-16 वर्ष अगाडि नै निकालेको थिएँ, जसमा चाहिँ राष्ट्रकवि माधब_प्रसाद_घिमिरे ज्यूले र चेतन_कार्कि ज्यूले चाहिँ मेरो भनाइहरू लेखिदिनु भएको थियो।
हजुर हजुर हजुर। आहा,
अनि बिचमा चाहिँ त्यत्तिकै बस्यो र एउटा मुभीमा पनि काम गरियो हामीले सय कडा दस भन्नेमा।
हजुर हजुर हजुर।
अनि बिचमा चाहिँ अहिले कविताहरू नयाँ चाहिँ लेखेको छैन, त्यही पुरानै कविताहरू त्यही सङ्ग्रहबाटै भनौँ भनेर अनि फोन गरेको।
आहा, कस्तो राम्रो। म यही प्रसङ्गमा हजुरको थोरै कुरा काटेर अगाडि बढ्न चाहेँ। हजुरमा जुन यो कविता लेख्ने कुरा गर्नुभयो, हजुरले जुन मुभी पनि प्रकाशन गरिसकेको छु भनेर हजुरले भन्नुभयो, हजुरमा यो कविता लेख्ने जोस जाँगर चाहिँ बाल्यकालदेखि नै थियो कि 16-17 वर्ष अगाडि भनेपछि त सायद बाल्यकालमै हुनुपर्छ।
हुन्छ हुन्छ। हजुर,
कसरी मिल्यो हजुरलाई यो रचनाहरू रच्ने प्रेरणा कहाँबाट प्राप्त हुन गयो?
पहिला मलाई कविताहरू चाहिँ लेख्न आउँथेन। म दाइको कविता पढ्थेँ अनि साथीले चाहिँ यसले दाइको कविता चाहिँ सुनायो भन्यो। त्यसपछि मैले आफै लेख्ने प्रयास गरेँ र सायद 20-21 वर्ष नै भयो होला, म 7 क्लासमा पढ्दाखेरि हाम्रो त्यो बेला नैतिक शिक्षा भन्ने विषय थियो र त्यहाँ एउटा सुभद्रा मिस भन्नुहुन्थ्यो, उहाँले पढाएको सबैलाई मन पर्थ्यो।
हजुर हजुर
उहाँले एक दिन रक्सी र चुरोटको अमलीको बारेमा चाहिँ एक पाना लेखेर लिएर आउनु
हजुर हजुर।
भन्नुभयो। अनि मैले चाहिँ सरर त्यो लेखेको थिएँ। मिसले 4-5 जना छानेर भन्नुभयो र मलाई पनि त्यो चाहिँ ल पढ भन्नुभयो। म उठेँ र मैले त्यो चाहिँ वाचन गरेँ, त्यो चाहिँ कविता भएछ र मेरो सकिने बित्तिकै सबै साथीहरूले चाहिँ ताली बजाउनु भएको थियो। अनि पछि बरु त्यो बेलामा चाहिँ मेरो नाम साथीहरूलाई थाहा थिएन, तर अब त्यो बेला केटी साथीहरूसँग त्यति बोलिन्थेन।
आहा
उहाँहरूले चाहिँ नैतिकको पाला कविता भन्ने साथी हो, यो नैतिकको पाला कविता भन्ने भनेर चाहिँ चिन्थे।
आहा, हजुरको यो साहित्यको रुचि र एकदम रोचक प्रसङ्गले निकै हाँसो पनि लाग्यो। हजुर थुप्रै थुप्रै कवि भनौँ, साहित्यको सुरुवात नै कविता अरूको चोरेर नै सुरु हुने भनेर हामीले सुन्दै आइराखेका छौँ। सुनेर एकदमै रमाइलो पनि लागेको छ। अनि कस्तो कस्तो विधाहरूमा चाहिँ हजुरले कलम चलाउनुहुन्छ नि?
म चाहिँ प्राय समसामयिक विषयवस्तुमा नै लेख्छु र प्राय अब कस्तो भने सरल कविता, मान्छेहरू कविता भनेको अलिक भास्ट लेख्छन् अनि अरूहरूले बुझ्न अलिकति गाह्रो, त्यस्तै लेभलकालाई गर्छन्। मलाई चाहिँ त्यो मन पर्दैन। म चाहिँ एउटा किसानले पनि बन्दा रोपिरहेको छ र मैले कविता भन्यो भने उसले बुझ्न पर्छ भन्ने सोच राख्ने हिसाबले म चाहिँ गद्य कविताहरू नै लेख्छु सिम्पल।
आहा, हजुर हजुर। अनि यो हजुरले रचना लेख्दै गर्दाखेरि त्यो अवस्थामा हजुरको परिवारबाट हजुरलाई कस्तो साथ सहयोग हुने गर्थ्यो, या परिवारमा अरू कसैले पनि यस्तो साहित्य विधामा कलम चलाउनुहुन्थ्यो कि?
साहित्य विधामा मेरो दाइले लेख्नुहुन्थ्यो कविता, नाटकहरू, अनि कलाकार पनि हुनुहुन्थ्यो। म चाहिँ खासै कविता मात्र लेख्थेँ।
हजुर।
अनि बिचमा चाहिँ मैले एकचोटि लघुकथा पनि लेखेको थिएँ। 2061 सालमा राष्ट्रव्यापी खुल्ला लघुकथा प्रतियोगिता हाम्रो चाहिँ यो नेपाल रेउकाईले गरेको थियो। त्यसमा 361 जना पार्टिसिपेन्ट थिए र म त्यसमा उत्कृष्ट लघुकथाकार पनि भएको थिएँ।
आहा आहा आहा, यो प्रसङ्गको लागि, यो उत्कृष्टताको लागि हजुरलाई हामी नेपाली साहित्य संसारको तर्फबाट पनि हार्दिक बधाई ढिलै भए पनि दिन चाहन्छौँ। यो मिठो रचनाहरूको कुरा गर्दा गर्दै किन अब हजुरको एउटा रचना नसुन्ने त? हजुरको एउटा रचना पस्किदिनुहोस् न, हजुरलाई कुन एकदम नै हृदयले खान्छ, एउटा रचना नै सुनौ न त है सजनजी।
हुन्छ, म आफ्नो कविता सङ्ग्रहबाट टाइटल कविता नै सुनाउँछु।
हजुर।
सपना अनि आफ्नाहरू भन्ने म कविता वाचन गर्न गइरहेको छु।
हजुर।
सपना अनि आफ्नाहरू। सबै सपनाहरू आफ्ना हुँदैनन्, सबै आफ्नाहरू सपनामा आउँदैनन्, तर पनि सपना अनि आफ्नाहरू मलाई उस्तै उस्तै लाग्छ।
आहा
आँखा खोल्दा पनि सपनाहरू देखिन्छन्, आँखा बन्द गर्दा पनि आफ्नाहरू भेटिन्छन्। कहिले सपनाहरू आफ्ना बनेर आउँछन्, कहिले आफ्नाहरू सपना बनेर जान्छन्, तर पनि सपना अनि आफ्नाहरू मलाई उस्तै उस्तै लाग्छ। आँखा बन्द गर्दा पनि भेटिने आफ्नाहरू, आँखा बन्द गर्दा पनि भेटिने आफ्नाहरू आँखा खोल्दा पनि कहिल्यै भेटिँदैनन्। त्यसैले सबै सपनाहरू यहाँ आफ्ना हुँदैनन्, सबै आफ्नाहरू सपनामा आउँदैनन्, तर पनि सपना अनि आफ्नाहरू अचेल दुवै मलाई उस्तै उस्तै लाग्छ। धन्यवाद।
आहा, कस्तो निकै नै मन छुने कविता सुनाउनु भयो। हजुरको टाइटल कविता भन्नुभयो हजुरको रचनाको, एकदम नै सही र एकदमै प्रष्ट।
हजुर हजुर।
सबै सपना आफ्ना हुँदैनन्, सबै आफ्नाहरूलाई सपनामा सजाउन सकिँदैन। एकदम नै गहन भाव बोकेको यो कविता पस्कनुभयो, एकदम नै मिठो थियो। हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। समादरणीय साहित्यिक मनमुटुहरू, म हजुरहरूलाई फेरि स्मरण गराउन चाहन्छु, हामीले अहिले सजन थापाज्यू कवि हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी गरिराखेका छौँ। उहाँले थुप्रै पदकहरू पनि जित्नुभएको बारेमा, प्राप्त गर्नुभएको बारेमा आदरणीय माधब_प्रसाद_घिमिरेज्यूबाट पनि, राष्ट्रकविबाट पनि सम्मान पाउनुभएको बारेमा हामीले सुन्यौँ। लघुकथामा पनि उहाँ प्रथम हुनुभएको बारेमा, जित्नुभएको बारेमा पनि उहाँले आफ्नो खुलासा गर्नुभयो। हामी सजन थापाज्यूसँग कुरा गर्दैछौँ। अनि सजनज्यू, निकै नै राम्रो रचना सुनाउनु भयो। यो अब साहित्य विधा चाहिँ युवा पिँढीमा जागरुक गर्नु पर्ने जरुरी देखिन्छ। नयाँ रचनाकारहरू जस्तै हामी जस्तो भनौँ, हामी युवाहरूको लागि हजुरले कस्तो खालके सन्देश दिन चाहनुहुन्छ? हामी सही बाटोमा लागिराखेका छौँ कि यस्तो रचनाहरूको भूमिका कस्तो रहन्छ यो अवस्थामा अलिकति प्रकाश पारिदिनुहोस् न।
हाम्रो पालामा त प्राय अब उपन्यास, किताब, कथाहरू पढिन्थ्यो। अहिले त किताब किनेर पढ्ने चलन छैन।
हजुर
अहिले त सबैजना मोबाइल, ट्याब, कम्प्युटरमै हुन्छन्। त्यही भएर किताबमा भन्दा पनि अहिले चाहिँ यो साहित्य संसारले गरेको एकदमै राम्रो काम हो। र म के भन्न चाहन्छु भने अब यो लेख रचनाहरू भनेको सबैजनाले अब मान्छेलाई लेख्न नसके पनि अरूले भनेको पनि सुन्दाखेरि पनि आनन्द आउने कुरा हो। र मैले पनि अहिले सुनाएको रचनाहरू झन्डै झन्डै यो लेखेको त 16-17 वर्ष नै भयो होला। मैले 60 सालमा किताब निकालेको, अहिले 76 भयो भनेपछि 16-17 वर्षै भइसक्यो।
हजुर
मैले बिचमा चाहिँ ग्याप गरी लेखिनँ।
हजुर
त्यति बेलादेखि नै लेखिरहेको भए त अझै राम्रो हुन्थ्यो होला। र काहीँ पनि अब हामी चाहिँ भेजिटेरियन ग्रुपहरू साथीहरूसँग पनि हाइकिङ जान्छौँ र त्यहाँ बेला चाहिँ मलाई कविता भन्न लाउनुहुन्छ र मैले त्यही बेला लेखेकै कविताहरू कति अब 50-60 वटा लेखियो होला। अहिले नयाँ चाहिँ त्यस्तो भर्खर आजभोलि लेटेस्ट नै लेखेको छैन।
हजुर
त्यही कविताहरूले नै काम चलिरहेको छ भनेपछि बिचमा मैले अझ लेखेको भइदिए त अझै माथि पुगिन्थ्यो होला। अब त्यो बेला चाहिँ लेख्दा लेख्दै अब मान्छेको आफ्नो समस्याहरू हुन्छ नि, मलाई चाहिँ कस्तो लाग्यो भने त्यो भोको पेटमा उच्च आदर्श होइन, एउटा रोटीले नै स्थान पाउँछ भनेर चाहिँ मैले आफ्नो क्यारियरतिर नै ध्यान दिएँ र म अहिले जहाँ जे छु म त्यहाँ पूर्ण सन्तुष्ट पनि छु।
हजुर। आहा आहा। हजुर हजुर हजुर। आहा, निकै मिठो।
तर त्यति बेला मैले लेख्दाखेरि पनि अहिले म कहीँ जाँदा त्यो चाहिँ छाप चाहिँ अझै पनि छ कि साथीभाइहरूले चाहिँ यो कवि हो, कविता भन्छ भन्नुहुन्छ।
हजुर
म अब त्यस्तो राम्रो महान कविता होइन, तर हल्का फुल्का लेख्छु। कहिलेकाहीँ आफूलाई मनमा लागेको कुराहरू कविताबाट भनिन्छ, त्यसमै खुसी लाग्छ। त्यस्तो नै अरूहरूले पनि भनेको कविताको माध्यमबाट सुनिन्छ नि त।
हजुर हजुर हजुर।
हो, त्यो सुन्दाखेरि पनि रमाइलो लाग्छ। अब अहिले मान्छेले पढ्ने भन्दा पनि यस्तै हेर्ने सुन्ने अनलाइनको मार्फतबाट भएको कारणले गर्दा यो कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्छ।
त्यही त, सबै किन यो प्रसङ्ग मलाई पनि गजब लाग्छ कि जसले कृतिहरू प्रकाशन गरिसक्नु भएको छ, पदकहरू जित्नु भएको छ, थुप्रै राम्रो राम्रो सम्मान पनि पाइसक्नु भएको छ, रै पनि भन्नुहुन्छ म सिकार हुँ भनेर, बडा गजब लाग्छ। हजुरको यो ठुलो महान हृदयको लागि हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। अब भने करिब करिब हामी वार्तालापको अन्त्य अन्त्यतिर पनि आइसकेको यहाँलाई जानकारी दिन चाहन्छु। जस्तै हाम्रो नेपाली साहित्य संसारले दिनानुदिन साहित्यिक कार्यक्रमहरू लिएर आउने गरेको बारेमा त हजुर विज्ञ नै हुनुहुन्छ, हजुरले पनि कार्यक्रम निहाल्दै आउनुभएको छ।
हजुर हजुर
सो यसको सबल पक्ष र दुर्बल पक्ष के छ यो बारेमा थोरै प्रकाश पारिदिनु होला र आफ्नो केही सन्देश छ भने दिनुहोला र जाँदा जाँदै एउटा मिठो कविताको साथ अनि त्यसपछि हामी तपाईँलाई बिदा गर्नेछौँ।
हजुर हजुर।
हुन्छ, सबल पक्ष भनेको अब यो चाहिँ हाम्रो अब आफ्नो अब म नेपाली भए नेपालमा मात्र यो सीमित नभइकन जुनसुकै संसारको जुनसुकै देशबाट पनि उहाँहरूले आफ्नो कविता वाचन गर्न अथवा आफ्नो ठाउँको आफूलाई मनपर्ने मान्छेको अथवा आफूलाई मनपर्ने साहित्यकारको अथवा नयाँ साहित्यकारको सुन्न पाउनु भएको छ। यो सबैभन्दा राम्रो कुरा हो। हामीले कविता लेख्दाखेरि चाहिँ यस्तो थिएन। हामीले कविता लेख्दाखेरि कुनै एउटा ठाउँमा भन्ने हो अथवा आफ्नो दुई चारजना साथीभाइलाई भन्ने हो, उनीहरूले ठिक छ भने ताली बजायो, उनीहरूले अर्को साथीलाई भन्दा 8-10 जना मान्छेभन्दा सीमित हुन्थेन। तर यो चाहिँ अब सबैतिर सबै मान्छेले चाहिँ हेर्न पाउने भएको भएर यो चाहिँ अब एकदमै अहिलेको अब समय नै त्यस्तै भनौँ न, अब विकासको गतिमा गएको कारणले गर्दा अब जहाँबाट पनि जुनसुकै देशमा बसेर पनि सुन्न पाए, यो एउटा राम्रो पक्ष भयो।
हजुर,
अब नराम्रो भनेको चाहिँ खास त्यस्तो केही छैन जस्तो लाग्छ मलाई अहिलेको समय अनुसारको। यो अहिलेको यो हामीले जे गरिरहेको छौँ त्यो एकदमै राम्रो जस्तो लाग्छ।
हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हजुरको यो मिठो कुराकानीको लागि। अब जाँदा जाँदै हजुरको एउटा रचना पनि सुनौ न त।
हुन्छ, यो चाहिँ सायद मैले लेखेको कविताहरूमा अलिकति नयाँ नै पर्छ होला, त्यो धेरै पुरानो पनि भन्न मिलेन र यसलाई नयाँ पनि भन्न मिलेन।
हजुर
यो चाहिँ म चाहिँ प्रायः फेरि छोटो छोटो कविता सरल लेख्छु र तिमी र म भन्ने एउटा कविता सुनाउँछु।
हजुर हजुर,
हस्, वाचन गर्दा हुन्छ।
अगाडि बढ्नुहोस्। हजुर
शीर्षक तिमी र म। समयका बहावहरूसँगै म बग्दै गएँ, समयका बहावहरूसँगै म बग्दै गएँ, तिमी पनि चाहनाका भेलहरूमा तैरिँदै गयौ। म बोझहरू बोक्दै थिएँ, म बोझहरू बोक्दै थिएँ, तिमी बोझ बिसाएर गयौ। पहिला तिमी हाँस्थ्यौ, पहिला तिमी हाँस्थ्यौ, तिम्रो हाँसोमा अर्ध चन्द्रमाको ज्योति झल्कन्थ्यो। म त्यसलाई नै प्रेम सम्झी हेरिबस्थेँ, तिमी लजाउँथ्यौ। समय निरन्तर यसरी नै चलिरहेको थियो, समय निरन्तर यसरी नै चलिरहेको थियो। तिमी आफ्ना सुकोमल हातहरूले मेरो लागि सपना बुन्दै थियौ कि म त्यो तिम्रो सपनाले पुरै पुरै हिउँद कटाउन सकौँ। समय बदलियो, समय बदलियो। म बजार गएको थिएँ, तिमी खाना बनाउँदै थियौ, म सामान किनेर फर्कँदै थिएँ, तिमी कसैको लागि खाना पस्कँदै थियौ।
हजुर।
धन्यवाद।
कस्तो मिठो कविता सुनाउनु भयो जाँदा जाँदै पनि हाँसो पनि लाग्यो। तिमी र मको यो जुन स्टोरी भनौँ एकदम नै राम्रो लाग्यो मलाई। हार्दिक धन्यवाद पनि दिन चाहन्छु र सधैँ सधैँ हजुरको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। आदरणीय कवि, हजुरका कलमहरूलाई अब भने अल्पविराम नलगाउनुहोला, पूर्ण विराम नलगाउनुहोला, सरी, अल्पविराम त लगाउनु भए हुन्छ। आफ्नो साहित्यिक रचनाहरूमा कलम सधैँ अगाडि बढोस्, प्रगाढ बनोस्। हजुरलाई शुभकामना शुभेच्छाका साथ आज भने म यहाँबाट बिदा माग्ने अनुमति चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर, समादरणीय साहित्यिक मनमुटुहरू, मैले जोडेकी थिएँ कवि हुनुहुन्थ्यो जसले आफ्नो कृति पनि प्रकाशन गरिसक्नु भएको थियो। करिब करिब 16-17 वर्ष अगाडि नै आफ्नो कृतिलाई उहाँले मूर्त रूप दिइसक्नु भएको छ र राष्ट्र कविले पनि उहाँलाई पदक सम्मान दिनुभएको छ र अझ पनि भन्नुहुन्छ कि मैले रचना लेख्नै जानेको छैन, म कोसिस गर्दैछु भनेर। यस्तै गरी हामी थुप्रै थुप्रै रचनाकारहरूलाई पनि तपाईँको सामु साक्षात्कार गराउने अभियानमा लागि परिरहेका छौँ। हामीले अहिले पनि यो अभियानमा लाग्दा लाग्दै गर्दाखेरि हजुरको कमेन्टहरू, हजुरको गजलहरू हामीले पढ्दाखेरि हामीलाई पनि हजुरलाई जोडौँ जोडौँ लाग्ने समय अवश्य नै आएको हो। हामी क्रमशः हजुरहरूलाई जोड्ने।